नमस्ते, मेरो नाम चाहिँ सुदीप राई, म खोटाङ दिक्तेल रूपाकोट मजागढी नगरपालिका 6 नेर्पाबाट आएको। अनि मैले यो भनेको बाँसबाट बन्ने कुरामा चाहिँ यो एउटा ल्याम्प होल्डर भन्ने एउटा यहाँ बनाएको छु भने यो जराबाट चाहिँ एउटा खाली जरा, यो एउटा मान्छेले हेर्दाखेरि चाहिँ बाटोतिर फालेको खाली जरा देख्छौँ हामी चाहिँ, तर हाम्रोतिर यस्तो बाँसको जरा भनेको त अब कति हो कति उकालोसम्म पनि हुँदैन। धेरै हाम्रो बाँसै बाँस पाउने भएको ठाउँले गर्दाखेरि यो जरालाई पनि हामीले एउटा आकर्षक डिजाइन दियौँ भने यसबाट बन्ने बहुमूल्य प्रतिभाहरू, बहुमूल्य यो चिजवस्तुहरू बन्दो रहेछ। त्यसकै अवसरमा मैले यो एउटा बाँसको जराबाट आउने बित्तिकै एउटा बनाउने अवसर पाएँ। मैले यो पहिलोपल्ट बनाएर चाहिँ यो चाहिँ एउटा ड्रागन भन्छ, ड्रागन यसलाई मैले बनाएर चाहिँ यसलाई फिनिसिङ निकालेर अन्तिम अवस्थामा यो यसरी पुगेको छ यो ड्रागन। अनि मैले यति दुईवटा बनाउन पाएँ। अनि यो बनाएको भनेको फोटो फ्रेमहरू त मैले उतै सिकिसकेको थिएँ, त्यही पनि हामीलाई आवश्यक अनुसार मैले फोटो फ्रेमहरूको लागि अहिले फिनिसिङको लागि गरिरहेको छु। मैले अब उता पनि तालिम पाँच महिना तालिमको अवधि सिद्ध्याएर आएको हुनाले गर्दा यहाँ पनि मैले 12 दिनको तालिम भए पनि मैले छोटो समयमा धेरै अवसरहरू पाएँ। अब हेरेर भए पनि कति मान्छेले अब यसरी बन्दो रहेछ भन्ने कुरालाई धेरै मनमा छाप बस्छ भने यहाँ त अब आवश्यक अनुसार हतियारहरू चलाएर आफूले पनि अनुभव गर्ने मौका पाएँ। यति भए अब बिस्तारै आफूले अब कला भनेको बिस्तारै जति गर्दै गयो त्यति आउँदै जाने कुरा हो, अब त्यति नै अब निखारिएर जान्छौँ, त्यति नै राम्रो बन्ने कुरा हो। त्यसले गर्दा मलाई चाहिँ अब कन्फिडेन्स भनेको चाहिँ मैले उतातिर गएर पनि फेरि यस्तो अवसरहरू अब कहीँ कतै डिमान्ड भएछ भने मैले सामानहरू बनाउन सक्ने क्षमता चाहिँ छ। अब मैले त्यसमा अर्डर आयो भने सामानहरू बनाउँछु। अनि विदेशीको युवाहरू धेरै हुनुहुन्छ। म पनि पहिला नेपाल आर्मीमा 12 वर्ष सर्भिस गरेर छोडेर महिनाको त्यति बेला 19,000 20,000 थियो नेपाल आर्मीको सेलरी। मैले 72-74 सालमा छोड्दाखेरि त्यो छोडेर पनि मैले केही गर्छु होला भनेर फेरि म पनि केही गर्न चाहँदा चाहँदै फेरि एकपल्ट विदेशिनु पऱ्यो भन्ने हिसाबले विदेशिएको थिएँ। 6 महिना पछाडि फर्केर आएँ। अब म चाहिँ विदेश चाहिँ नजाने निर्णय गरेँ म चाहिँ, किन भन्दा गाउँमा एउटा व्यावसायिक तरिकाले आफ्नो कलाहरू हरेक कुराहरू बाँस धेरै पाउँछ। एउटा बाँसलाई चाहिँ मैले एउटा घाना बाँसबाट यो फ्रेमहरू बनाउन चाह्यौँ भने हामीले लगभग लगभग धेरै बाँसको धेरै फ्रेमहरू बन्न सक्छ। यो एउटा फ्रेमलाई हामीले फिनिसिङ दिँदाखेरि तपाईँको लगभग 200, 250, 300, 400सम्म पर्ने हामीले फ्रेम बनाउन सक्छौँ भने एउटा बाँसबाट हामीले अब बेच्न पऱ्यो भने हामीले 100 रुपियाँ घाना हो हाम्रो, अब सबै दिँदाखेरि अन्त्यमा काटेर रोडमा निकालिदिँदा भने हामीले यसको कला चाहिँ हामीले युज गरेर बनायौँ भने हाम्रो कला प्रदर्शनी गऱ्यौँ, हामीसँग कला छ भने एउटा 100 रुपियाँ घाना बाँसले हामीले 3000 4000को हामीले सामान बनाउन सक्छौँ। भनेपछि अब यो तर बजारीकरण हुनु पर्यो, अब यो चाहिँ सबैले चलाउन पर्यो भनेर घर घरमा सबैको घर घरमा बाँसको सामानहरू हामीले हरेक बनाउनु त अब हामीले घरमा र्याकहरू भयो, प्लास्टिकको ठाउँमा हामीले यो बाँसको र्याकहरू बनाउन सक्छौँ, पेन होल्डरहरू हामीले प्लास्टिकको ठाउँमा हामीले टुथपेस्ट होल्डरहरू हामीले अब बाँसको टोकरीको बनाउन सक्छौँ। छोटो सस्तो पैसामा हामीले सस्तो लगानीमा अब बजार पुऱ्याउन सक्छौँ। भनेपछि अब टेबल कुर्सीको ठाउँमा पनि हामीले अब प्लास्टिकको ठाउँमा हामीले बाँसको बनाउन सक्छौँ। अब हरेक कुराहरू चाहिँ अब यो मूर्तिको ठाउँमा पनि अब हामीले बाँसको जराबाट हामीले हरेक कुरा निर्माण गर्न सक्छौँ। भनेपछि बिस्तारै हामीले गरेको कामलाई सरकारहरूले मूल्याङ्कन गर्दै कोशी प्रदेश लगायत हाम्रो यो नेपाल सरकारले नै यसमा चासो राखेर विदेशीको युवाहरूलाई केही नेपालमै हुनुपर्छ, नेपालमै गर्नुपर्छ भनेर विदेशी सामानहरूलाई रोकिदियो भनेर यो अब हामीले बन्ने हजुर हामी नेपाली सामान नेपाली बनेको प्रोडक्टलाई चाहिँ बाँसको सामानहरू पनि हामीले धेरै बन्न सक्छ, धेरै आइटम बनाउन सक्छौँ। मैले अहिलेसम्म लगभग 50-60 आइटम मैले सिकिसकेको छु। घरमा चाहिने हरेक सामानहरू हामी बाँसको बनाउन सक्छौँ। तर त्यसलाई चाहिँ बजारसम्म पुर्याउने बजारीकरण गरिदियो भने सरकारले चाहिँ म चाहिँ लाग्छ त्यसमा विदेशी नै युवाहरू पनि कमी हुन्थ्यो होला। म जस्तो गाउँमा बसेर केही गर्न चाहनेहरूलाई म अब उतातिर पऱ्यो भने अब मैले पनि अब गर्ने साथी अब नसिकेको नजानेको साथीहरूलाई फेरि सिकाउने अवसर पनि पाएछु भने सिकाउने पनि मसँग क्षमता छ। त्यसले गर्दा अब त्यो चाहिँ अब सरकारले हाम्रो नगरले व्यवस्था गरिदियो भने हामीले फेरि फेरि धेरैजनालाई अब प्रशिक्षण दिएर हामीले त्यसमा हामीले बजारसम्म सामानहरू चाहिँ उत्पादन गरेर पुर्याउन सक्छौँ र त्यसमा हामीले आत्मनिर्भर बन्न सक्छौँ भन्ने मलाई लाग्छ। यहाँ हाम्रो सञ्जय प्रधान सर हुनुहुन्छ, उता भद्रपुर झापाबाट आउनुभएको। उहाँलाई पनि म के भन्न चाहन्छु भने उहाँको कला, उहाँहरू त पहिलेदेखि नै अब एजेड, पहिलेदेखि नै यस्तै कामहरू गरेर उहाँहरूले पनि धेरै हात बसाएर यहाँसम्म आउनुभयो। उहाँहरूको अनुभवलाई मैले पनि हेर्न पाएँ, निहाल्न पाएँ र यति राम्रो कलालाई चाहिँ मैले सिक्न पाएँ। म पनि कला सम्बन्धी हरेक कुरामा पहिलेदेखि नै मिस्त्री लाइनमै काम गरिरहेको मान्छे, मलाई चासो छ। म पनि अब कति कुराहरू चाहिँ देख्ने बित्तिकै अब यसरी बन्दो रहेछ, यसरी गर्नुपर्ने रहेछ भनेर बिस्तारै गर्दाखेरि सम्भव चाहिँ केही छैन भन्ने खालको घमण्ड गर्ने मान्छे हो कलामा चाहिँ। अनि उहाँहरू यति धेरै सिकिसकेको मान्छे, अनुभवी मान्छेसँग कला सिक्न पाउँदा मलाई पनि खुसी लागेको छ। मैले हेरेँ उहाँहरूले चलाएको हतियारहरू, हातहरू कसरी चलाउनु पर्दो रहेछ, कसरी कुन आइटम बन्दो रहेछ भनेर मैले अब 12 दिनको समय भए पनि मैले त्योभन्दा धेरै म चाहिँ लाग्छ यति अब उस्तै पऱ्यो भने 2 महिना 3 महिना अवसर पाउँदा पनि म जतिको अनुभव एउटा लिएर जाँदैन होला, अनुभव भन्दा पनि अब मनमा यतिकोसम्म गर्न सक्छु भने कन्फिडेन्स लिएर जाँदैन होला, तर म 12 दिनको समयमा पनि मैले 2 महिना 3 महिना बसे जस्तो तरिकाको अनुभवको फिल लिएर म अब खोटाङ जाँदैछु। अनि म चाहिँ अब फेरि पऱ्यो भने अब मैले यो बनाएको ल्याम्प होल्डर हामी एकजना हाम्रो राजेश सर हुनुहुन्छ, राजेश श्रेष्ठ, उहाँ दुईजनाले मिलेर बनाएको थियौँ। तर यसलाई चाहिँ हामीले अब फिनिसिङ गर्नको लागि सुरुमा चाहिँ यो यता हेर्दाखेरि यस्तो छ, तर बाँसको टुक्राहरू आइटमहरू गर्नको लागि अलिक यो टाइम लाग्छ है हेर्दाखेरि यस्तो देखिए पनि। त्यसले गर्दा हामीले म्याक्सिमम् यसलाई 2000 अब सस्तोमा दिन सक्छौँ भन्ने एउटा कुरा हो। यहाँ अब अलिकति सामान गर्दा गर्दै कहीँ कति कमी कमजोरी सामानहरू बनाउँदा बनाउँदै सामान नभएपछि सामान काम गर्न ढिलो हुन्छ। अनि अब उतातिर गएर मैले यसलाई नै फेरि बनाउन चाहेँ भने म यसलाई चाहिँ फेरि अब उता पनि 1500 2000सम्म हामीले यसलाई निर्माण गरेर दिन सक्छौँ भन्ने मलाई लागिरहन्छ। ब्याट्रीबाट होइन, यसको चाहिँ तार जोडेर यसलाई ब्याट्रीबाट जोड्ने पनि बनाउन सकिन्छ, तर यो चाहिँ अहिले हामीले चाहिँ बिजुलीबाट जोड्ने बनाएको छौँ। हजुर, यो चाहिँ एउटा सोको लागि अब यसो मन्दिर स्टाइलले यसो टेबलमा राखेर यो टेबल ल्याम्प होल्डर हो यो चाहिँ म्याडम। अनि यो एउटा ड्रागन भयो, ड्रागन पनि अब सुरुमा त हामीले अब मेहनत धेरै पर्छ, अब एकैचोटि हामीले छिटो छिटो काम हुँदैन, जति हामीले हात बसाउँदै गयौँ जति अनुभव गर्दै गयौँ काम छिटो हुन्छ र बिस्तारै पछि हामीले गर्दै जाँदा सबै कामहरू सस्तो मस्तो मूल्यमा दिन सक्नुपर्ने अवस्था आउँछ। अब नेपालको बजार यस्तै छ, जो पनि सस्तो मात्र खोज्ने हुन्छ, महँगो खोज्ने हुँदैन। त्यही भएर हामीले एउटै कामलाई धेरै दुःख गरेर सस्तोमा महँगोमा बेच्नुभन्दा सस्तो तरिकाले दिन सक्नुपर्छ, सस्तोमा बजारमा पुऱ्याउन सक्यौँ भने त्यो नै हाम्रो एउटा ऊ लाग्छ, के अरे सफलता जस्तो लाग्छ म चाहिँ। त्यही भएर बजारतिर चाहिँ हामीले बनाएको सामानहरू जताततै अब सरकारहरूले व्यवस्था गरिदियो भने, बजारीकरण गरिदियो भने हामीले यसमा पनि भविष्य छ भनेर म चाहिँ सोचिरहेको छु।